न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ छेवाङजीको चाहिँ, त्यो पनि विदाउट इन्टरभ्यू। हजुरको इन्ट्रोडक्सन पाउन।
मेरो नाम छेवाङ लोप्चन तामाङ हो। म अहिले वसुन्धरामा बसिरहेको छु र मेरो ब्याचलर्स भनेको 2019मा कम्प्लिट भयो र त्यसपछि भनेको मैले एउटा यहाँ नेपालको आइएसपीमा विगतको 8 वर्षदेखि काम गरिरहेको छु।
ओके, अब हजुरलाई यहाँको एक्सपिरियन्स कस्तो रह्यो त? काउन्सिलिङदेखि अहिले भिजा अप्रुभलसम्मको एक्सपिरियन्स कस्तो रह्यो?
अब सुरुमा त काउन्सिलिङ नै मन पऱ्यो मलाई। काउन्सिलिङमा अब म भन्नुपर्दाखेरि खास चाहिँ मैले रिसर्च चाहिँ मेरो अलिक कमी थियो, के के छ प्रोसेसहरू, कसरी गर्ने। मेरो थिङ्किङ भनेको मलाई त्यहाँ पुग्नु छ, मलाई त्यति मात्रै थियो। अनि यहाँ आएपछि सरले काउन्सिलिङ दिनुभयो। अब हाम्रो अर्को श्याम सर पनि हुनुहुन्छ, उहाँले पनि धेरै हेल्प गर्नुभयो। त्यो हुँदा हुँदा मैले पनि प्रोसेसहरू बुझेँ, के कसो गर्नुपर्ने रहेछ। अनि डकुमेन्टेसन प्रोसेसमा एकदमै हेल्प गर्नुभयो उहाँले। अब के मिलाउनु पर्ने, के नमिल्नु पर्ने, कस्तो गर्दा ठिक हुन्छ, सबै राम्ररी ब्रिफहरू गर्नुभयो।
हजुर, ओके। हजुर खास पिक्सर एजुकेसनमा कसरी आइपुग्नु भयो?
खासमा भन्नुपर्दाखेरि सरकै युट्युबमा सर्ट्सहरू मम्मीले हेर्नु भएको रहेछ। अनि सरले जसरी डेलिभरी गरिराख्नु भएको थियो, अब त्यो हेर्दाखेरि मैले भन्दा बढी प्रोसेस मम्मीले पनि बुझिसक्नु भएको थियो।
हजुर, हजुर।
अनि मम्मीले एकचोटि ल यहाँनिर जाउँ न त भनेर भन्नुभयो, त्यसरी नै म यता आइपुगेँ।
त्यसपछि राम्रो लाग्यो र भिजा अप्रुभ पनि भयो।
राम्रै लाग्यो। हजुर।
अनि हजुर कुन कलेज र कुन कोर्सको लागि जाँदै हुनुहुन्छ?
म Masters in IT, specialization in cyber security हो। कलेज चाहिँ मेरो वाइट क्लिफ।
हजुर। अनि अब लास्टमा जस्तै धेरैजना स्टुडेन्ट्स हुनुहुन्छ होला, उहाँले सोचिरहनु भएको छ म पनि न्युजिल्यान्ड अप्लाई गर्छु कि भनेर, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अभियसली एकचोटि पिक्सार आउनुहोस्, काउन्सिलिङ लिनुहोस्। काउन्सिलिङ मन पऱ्यो भने you can go further. अब मेरो इन्टरभ्यू बिना नै भिजा आएको छ। अभियसली डकुमेन्टेसन राम्रो भएको कारणले नै हुनसक्छ। सो मेरो सजेसन भनेको एकचोटि आउनुहोस्, काउन्सिलिङ लिनुहोस्।
Thank you so much छेवाङजी, र हजुरलाई best of luck.
Thank you very much, sir.